करेन्टलीको सिचुएसन हेरेर फिफाले चाहिँ होइन नेक्स्ट बिग स्टेप लिन सक्ने सम्भावना देखिएको छ, किनकि अहिले मिडल इस्टको कन्डिसन हेर्दा it's very intense अनि टेन्स भइरहेको बेलामा फिफाले चाहिँ क्लोजली मोनिटर गरेको देखिन्छ। अनि अमेरिकामा गर्ने नगर्ने या यो वर्ल्ड कप चाहिँ पोस्टपोन गरेर, अहिले करेन्टली पोस्टपोन गरेर अलिक पछि गर्ने के भन्ने कुरामा चाहिँ धेरै नै सोच विचार गरिरहेको भन्ने कुरा आइरहेको छ। अब अमेरिकालाई होस्ट कन्ट्रीबाट हटाएर अरू कन्ट्रीलाई हाल्ने कि त त्यो वर्ल्ड कप चाहिँ युरोपतिर सार्ने भन्ने कुरामा चाहिँ अलिकति कुराहरू उठेको छ। र मोस्ट अफ the फ्यानहरूले चाहिँ, फ्यानहरूको यसो विचारहरू बुझ्दा चाहिँ मैले कमेन्टहरू पनि धेरै पढेँ, युरोपतिर सार्नुपर्ने भनेर माग गरेका छन् भने अफिसियलबाट अझै त्यसम्म अफिसियल रिपोर्ट आएको छैन, तर के आएको छ भन्दा they are closely monitoring current situation, अहिले मिडल इस्टको करेन्ट सिचुएसन र जुन यो युएससँग भइरहेछ। So there is high probability होइन, केही न केही बिग स्टेप आउन सक्छ। यदि यो कुरा अझै एस्कलेट हुन पुग्यो भने केही न केही बिग स्टेप आउनुपर्छ। अनि after the death of leader of Iran यो कुरा अझै ठुलो, अझै एस्कलेट भएर अझै ठुलो हुन सक्ने सम्भावना धेरै देखिएको छ। र यो कुरा अझै ठुलो भएर अझै एस्कलेट हुन पुग्यो भने चाहिँ फिफाको तर्फबाट चाहिँ बिग स्टेप आउने भन्ने कुरा चाहिँ तपाईँहरू सोचेर बस्नु होला। तपाईँहरूलाई को के छ विचार, comment down below. Bye bye.